गाइज नमस्ते, यो हो 8को फर्मेट। 8को फर्मेटमा चाहिँ हाम्रो गाडी जाँदैछ। यो चाहिँ फाइनल ट्रायल नभइकन प्र्याक्टिस गर्ने ठाउँ हो। यति बेला चाहिँ हाम्रो भाइले चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ। अब हाम्रो गाडी चाहिँ फिगर 8 भित्र चाहिँ प्र्याक्टिसको लागि जाँदैछ। यहाँ चाहिँ भुइँमा रहेको लाइन जुन येल्लो कलरको लाइन छ त्यो लाइन टच गर्न पाइँदैन। टच गरेको अवस्थामा मान्यता हुने छैन। र तपाईँको चाहिँ साइडमा राखिएका हिल ट्याङ्कहरू छुन पाइँदैन, छोयो भने पनि यो मान्यता हुँदैन। तर यो फाइनल्ली ट्रायल चाहिँ होइन, ट्रायलको लागि तयारी चलेको छ गाइज, हेर्नु होला है। ल हेर्दै जाउँ उहाँले चाहिँ कसरी चलाउनुहुन्छ हेर्दै जाउँ। हाम्रो सर हुनुहुन्छ यहाँ निरीक्षणको लागि आउनु भएको छ। हाम्रो सर अनुगमनमा आउनुभएको हो। एकचोटि हामी उहाँ पुग्यौँ, उहाँदेखि गाडी रिटर्न आउने हो यहीँ वल्लो साइडमा। यहाँ आइसके पछाडि मतलब फिगर 8मा चाहिँ 1.5 राउन्ड घुम्न पर्ने हुन्छ। सर के छ, केही
राम्रो छ, साथीहरूले चाहिँ सिकिरहनु भएको छ, राम्रो छ।
कस्तो लागिरहेछ? हजुर
अब हाम्रो अन्तिम अन्तिम चरणमा हो, हाम्रो अब एक दुई दिन मात्रै बाँकी छ।
हजुर हजुर,
साथीहरूले धेरै राम्रो गर्नुभएको छ। हाम्रो सुपर रुरु सेन्टरको हाम्रो जुन हाम्रो सर हुनुहुन्छ उहाँले चाहिँ धेरै राम्रो सिकाउनुहुन्छ एकदम, कुनै चाहिँ खोट लगाउने ठाउँ नै छैन।
एकदम धन्यवाद सर हजुरलाई। यहाँसम्म यो भाइको एकदम राम्रो प्रतिक्रिया छ। अहिलेसम्म एकदम कटिरहेको अवस्था छ। यहाँदेखि 8 सकिएको अवस्था छ गाइजहरू। अब चाहिँ हामी स्पिड ब्रेकरमा आयौँ। स्पिड ब्रेकरमा गाडी आउटसाइड जानु हुँदैन, आउटसाइड गयो भने मान्यता हुँदैन। र यो स्पिड ब्रेकरमा गाडी अफ भयो भने पनि यसको मान्यता हुँदैन। यस्तै गरी युटर्नमा छौँ यति बेला। हाम्रो गाडी चाहिँ युटर्नमा गुडिरहेको छ। युटर्नमा चाहिँ इन्डिकेटर बाल्नु पर्ने हो, तर भाइले बाल्नु भएन जस्तो छ। घाम टल्केको भएर मैले चाहिँ देखिरहेको छैन। यति बेला उकालोमा रोक्नुपर्ने। फाइनल्ली यो लाइन चाहिँ क्रस गरेर लाइनलाई टच गरेर रोक्नु भएको छ उहाँले। यो लाइन टच गरेको चाहिँ मान्यता हुँदै छैन। यसरी लाइनलाई छोएर चाहिँ रोक्न पाइँदैन। हजुर हजुर, त्यहीँबाट उठाउनु अहिले। उहाँको गाडी ब्याक पनि आयो। उकालोमा चढाउने क्रममा चाहिँ गाडी ब्याक आयो भने पनि त्यसको मान्यता हुँदैन। उहाँले चाहिँ अलिकति प्र्याक्टिस अझै गर्न पर्ने देखिएको छ गाइस। म त्यही हिसाबले प्र्याक्टिस गराउँदै जान्छु। उहाँको फाइनली ट्रायल परिसकेको पनि छैन। ट्रायल पर्ने बेलासम्म आशा छ उहाँले चाहिँ राम्रै गर्नुहुन्छ र ट्रायल कटाउनुहुन्छ भन्ने पनि आशा छ। जे चलाइ चाहिँ राम्रो छ उहाँको। अब उहाँ चाहिँ ब्याक आउने प्रक्रियामा हुनुहुन्छ। ब्याक गियर लगाइसक्नु भएको छ। यसरी उहाँको गाडी ब्याक हिँडिरहेको छ। अब ब्याक गर्दै आएर यहाँनिर हामीले पार्किङ गर्नुपर्ने हुन्छ। हेरौँ उहाँले कसरी पार्किङ गर्नुहुन्छ। ब्याक गर्ने क्रममा पनि सेम हो, तपाईँको कुनै पनि लाइन छोयो भने अथवा पोलहरू छोयो भने चाहिँ यसको मान्यता हुने छैन। ठिक छ, अहिलेसम्म ठिक गरिराख्नु भएको छ। यहाँनिर रोकेर फुल लेफ्ट साइड स्टेरिङलाई लक गरी घुमाउनु पर्ने हुन्छ। घुमाइसक्नु भएको छ उहाँले। त्यसपछि उहाँ ब्याकमा हिँडिराख्नु भएको छ। अगाडिको लाइन छोयो भने पनि मान्यता हुने छैन, तर छुनु भएको छैन। ठिक छ, यहाँसम्म एकदम राम्रो आउनुभएको छ। गुड छ एकदम। ट्रायलको लागि गाडी हिँड्नु पर्ने सही तरिकाले हिँडाल्नु भएको छ। यहाँनिर रोकिसकेपछि स्टेरिङलाई सिधा गर्नुपर्ने हुन्छ। स्टेरिङ सिधा गरेपछि टायर सिधा हुने हुन्छ। अनि यहाँदेखि उहाँले सिधा स्ट्रेट ब्याक लानुभयो भने याल चाहिँ उहाँले फेयरली कटाउनु भएको छ। याल ब्याक चाहिँ उहाँले फेयरली कटाउनु भएको छ अहिलेसम्म। अब बाहिर निकाल्ने बेलामा के गर्नुहुन्छ भन्ने कुरा हो। बाहिर निकाल्ने क्रममा चाहिँ उहाँले कतै पनि नछोई निकाल्नु भयो भने याल पार्किङमा चाहिँ पास भएको मानिन्छ गाइज। अहिलेसम्म ठिक छ। ल ठिक छ, उहाँले चाहिँ राम्रो गर्नुभएको छ।